ए, तपाईँलाई पनि प्रो ट्रेडर बन्नु छ। अनि त्यसपछि तपाईँले सायद युट्युब भिडियोहरू यति धेरै हेरिसक्नुभयो अनि यति धेरै इन्फर्मेसनहरू इन्टरनेटबाट ग्यादर गरिसक्नुभयो कि अब के गर्ने होला है। यति एउटा स्ट्राटेजी तपाईँले ग्र्याब गर्नुभयो, प्रोभाब्ली तपाईँले यस्तो गरेर यस्तो चार्टहरू पनि तपाईँले प्रिन्ट गरेर राखिसक्नु भएको छ होला सायद। अझ तपाईँले यसरी बुलिस र बेरिस क्यान्डलस्टिक प्याटर्नको पनि बारेमा तपाईँले यसरी प्रिन्ट गरेर अगाडि राख्नुभएको छ होला, तर अझै पनि सक्सेस पाउनु भएको छैन, किनभने सायद तपाईँको त्यो स्ट्राटेजीलाई तपाईँले टेस्ट गरिसक्नु भएको छैन या तपाईँले एउटा स्ट्राटेजी या एउटा यो ट्रेडिङ स्टाइलबाट जम्प गरेर अर्कोमा जानुभएको छ भनेको भ्यागुता जस्तै एक ठाउँबाट अर्को ठाउँमा फ्लिप फ्लु गरिराख्नु भएको छ भने सायद welcome back to Sabitri's Profit in Paradise। आजको सेसनमा म तपाईँलाई एकदम सजिलो है एउटा करेन्सी पेयर र दुईवटा करेन्सी पेयर मात्रै चुज गरेर त्यसमा तपाईँले प्रफिटेबल कसरी हुने त लङ टर्मको लागि, किनभने मैले यो भर्खरै यो एउटा दुइटा मात्र ट्रेड विन गरेर चाहिँ यसमा लङ टर्म सक्सेस हुँदैन। तपाईँको सानो अकाउन्टलाई कसरी ठुलो बनाउने त्यो चाहिँ त्यसको बारेमा मैले आजको यो सेसनमा भन्न गइरहेको छु। अनि यदि मन पऱ्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र अनि त्यसो सेयर पनि गरिदिनु होला। मेरो मेन मिसन यो थ्रु यो च्यानलबाट फाइनेन्सियल मार्केट भनेको एउटा किसिमको एजुकेसनल एउटा प्रोग्राम हो, एउटा एजुकेसनल स्किल हो, जहाँ तपाईँको पैसा ब्याङ्कले युज गर्नुभन्दा तपाईँले आफै युज गरेर यसलाई कसरी कम्पाउन्डिङ गर्न सक्नुहुन्छ है त। Let's go back to our chart। Clearly तपाईँलाई धेरै समय लिँदैन यो भिडियोमा। मैले कपल अफ हाम्रो लास्ट विकमा भएको कुराहरू मैले तपाईँलाई त्यो पनि सेयर गर्छु। अनि त्यसपछि let's go back to our channel guys and then let's get started। Okay, मेरो स्क्रिन देखिराख्नु भएको छ। यो चाहिँ हिजो अस्तिको मेरो यो रेकर्डेड भिडियो पनि मैले पोस्ट गरेको छु। यसमा हामीले के भनेका थियौँ त, यो उसमा म 15 मिनटको चार्टमा छु, सकेसम्म म तपाईँलाई 4 घन्टाकोमा लिएर जान्छु। यदि तपाईँलाई लङ टर्म प्रफिटेबल ट्रेड बन्नु छ, ट्रेडर बन्नु छ, लिटरली तपाईँले युट्युब भिडियोमा यति धेरै भिडियो हेरिसक्नुभयो अनि प्रोभाब्ली म जस्तै सिधै भनेको मैले मेरो आफ्नो विकनेस चाहिँ भनेको चाहिँ मैले एउटा लेसन जस्तै युट्युबमा तपाईँले देख्नुहुन्छ, मलाई लिटरली तपाईँलाई मैले कपल अफ मैले तपाईँलाई ट्रेडिङ च्यानलको बारेमा म देखाउँछु होइन। तपाईँले यो सायद देखायो भने केही न केही तपाईँलाई ट्रेडिङ च्यानलहरू युट्युबमा कति छन् त हेर्नु है, कति छन् कति छन्, उसको कोर्स है, उसको कोर्स, अनि त्यसपछि यहाँ उसको कोर्स है। यो इन्डियाको यो अप्सन ट्रेडिङ मैले गर्थेँ, तर मैले यो कारल यो मैले यसकोबाट लिएको छैन, इन्डियाबाट मैले लिएको छैन होइन। अब अनि इभेन मैले यो उसको पनि लिएँ है, मैले यसको पनि लिएँ। भनेको के हो त भन्दाखेरि यी सबै ट्रेडिङ इन्डस्ट्री जुन ट्रेडिङ च्यानलहरू छन् नि, यिनीहरूको कोर्सहरू लिँदा लिँदा उसको पनि अफकोर्स यो चाहिँ एउटा एक्सपोज गर्ने मान्छे हो होइन, युट्युबमा उसले चाहिँ एक्सपोज गर्छ, खै के हो, सही हो कि गलत हो। युट्युब च्यानल बढेको मान्छेहरूलाई यसको चाहिँ मैले अफकोर्स मैले जुन मार्केट स्ट्रक्चर मैले सिकेँ नि, यो च्यानलबाट सिकेँ हो, लिक्विडिटी यो च्यानलबाट सिकेँ हो। च्यानलबाट मात्रै होइन कि मैले कोर्स पनि किनेको लेविस केली होइन। अब यसको चाहिँ कुरै नगरौँ, अब ट्रेडिङ is price action भन्छ, उसको त अलिकति चाहिँ सबै कुरा मिक्स गरिरहेको छ। मैले कसैको पनि मैले कम्पेरिजन र नराम्रो भन्न खोजेको चाहिँ होइन, तर के भनेको यी सबै भिडियोहरू हेर्नुभयो या कोर्स पनि किन्नुभयो, यसको नि मैले कोर्स किनिसकेँ होइन। भनेको कोर्स यति धेरै किनिसकियो कि अब एउटा चाहिँ एउटा अझ भएन भनेर तपाईँलाई अर्को कुरा के भन्छु त भन्दाखेरि मैले रिसेन्टली अझ गोल्डको लागि मात्रै मैले एउटा private mentor one on one पनि मैले हायर गरेर मैले सिकिरहेको थिएँ होइन। तर के रियलाइज मलाई भयो भने मैले अलरेडी यति कुरा जानिसकेको छु नि, अझै पनि सिक भनेको कस्तो भने if you तपाईँको लर्न गरेको कुराले अनलर्न गर्न सक्नु भएन भने कस्तो हुन्छ नि, तपाईँले इम्प्लिमेन्ट गर्नु भएको छैन भने त्यो नलेज चाहिँ अधुरो हुन्छ। हेर्नु है, याद गर्नु होला, जुन नलेज तपाईँले लिनुभएको छ प्र्याक्टिस गर्नु भएको छैन र नलेज मात्रै लिनुभयो, बुक पढ्नुभयो भने मैले भनिहालेँ नि, मसँग 10, 15, 20वटा म ट्रेडिङको बुकहरू पढिसकेपछि पनि जब इम्प्लिमेन्ट गर्ने बेला आउँछ नि, इम्प्लिमेन्टमा जब हामी फेल खाइन्छ त्यसपछि हाम्रो यो इन्डस्ट्रीमा हामी सक्सेस पाइँदैन। सेम इन्डस्ट्रीमा तपाईँले यो कुनै पनि स्ट्राटेजीलाई मास्टरी गर्नलाई एटलिस्ट 10,000 टाइम्स चाहिँ के गर्नुपर्ने हुन्छ, 10,000 टाइम्स भन्छु मैले, एउटै कुरा 10,000 टाइम गर्नु त तपाईँ त्यसमा यस्तो पर्फेक्ट हुनुहुन्छ नि, no one can beat you। त्यही कुरा पर्फेक्सन त अब यो इन्डस्ट्रीमा 100% कहिले पनि हुँदैन होइन। त्यही पनि मैले तपाईँलाई चाहिँ यो स्ट्राटेजी जुन मैले सिकाउँदैछु त्यो सायद होपफुली तपाईँलाई धेरै हेल्प गर्छ। मैले भन्न खोजेको किन यो यी च्यानलहरूमा गएर पनि मैले कति कुराहरू सिक्न खोजेँ, तर लाइक लिटरली जुन कुरा मलाई थाहा छ नि अलरेडी, त्यो कुराले मैले आफूले इम्प्लिमेन्ट राम्रोसँग गरेँ भने के भयो त भनेपछि yes, I can really make money from the market, I am making money from the market। And त्यसपछि कपल अफ थिङ्स चाहिँ यदि तपाईँलाई करेन्सी पेयरमा तपाईँ राम्रो हुन्छ भने सायद तपाईँ अरू अरू जस्तै इन्डिसेसमा होइन, बिटकोइनमा, सरी क्रिप्टोमा जम्प गर्नु जरुरी छ जस्तो लाग्दैन मलाई। यदि if you are making money from just by trading currency market. Still there is a move है, still there is a move. तपाईँलाई मैले त्यही कुरा चाहिँ देखाउँछु, how to trade in a ranging market है त। अब सपोज कुनै कुनै दिन मार्केट खासै मुभै भएको छैन, एकै ठाउँबाट इक्वल हाइज र इक्वल लोज बनाएको छ भने त्यो रेन्जिङ मार्केटमा प्लस तपाईँलाई अब यदि लङ टर्म तपाईँ स्विङ ट्रेडर हो भने चाहिँ यसमा चाहिँ साँच्चै क्यापिटलाइज चाहिँ गर्न सकिन्छ। भनेको एउटा मात्रै करेन्सी पेयर होइन, तपाईँले त्यसको लागि चाहिँ couple of other currency pair लिनुपर्ने हुन्छ। जस्तै युरो युएसडी लिनु, स्टिल नाइस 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 है। हामीले चाहिँ लास्ट विकको क्लासमा यहाँबाट सेल हुन्छ भन्ने थियौँ। सिधै भन्दाखेरि तपाईँलाई यो मैले किन्ने हाम्रो एन्टिसिपेसन यहाँबाट यो ब्रेक गरेर मार्केट माथि गयो, अनि फेरि करेक्सन गर्न आयो, अनि फेरि हामी ब्रेक गऱ्यौँ, अनि ब्रेक पनि हामी अलिकति माथि नै गयौँ। अब अहिले चाहिँ हामी फेरि तल आउँदैछौँ होइन। भनेको यो स्ट्राटेजीमा तपाईँलाई मैले कपाल अफ थिङ्स मैले लेखेर देखाउँछु तपाईँलाई। तपाईँले मेन भनेको चाहिँ सबभन्दा पहिला मार्केटमा छिर्नुभन्दा पहिला तपाईँले के पत्ता लगाउने हो त है, what ever तपाईँले supply and demand blah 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 होइन, like break of structure whatever. अब मैले चाहिँ भनेको अब चेन्ज अफ क्यारेक्टर, यहाँ चाहिँ यहाँनिर तपाईँले कसरी फेयर भ्यालु, त्यो मैले सबै कुरा सिकाउँदिनँ यसमा, एउटा कुरा सिकाउँछु जुन कन्सेप्टले मलाई चाहिँ प्रफिटेबल बनाएको छ है त, तपाईँलाई त्यही कुरा सिकाउँछु। त्यो के हो त भन्दाखेरि लिटरली तपाईँले क्यान्डल स्टिक मात्रै हेर्ने हो यसमा चाहिँ है, अरू केही पनि छैन है। तपाईँले क्यान्डल स्टिक मात्रै हेर्ने हो। के भन्छ क्यान्डल स्टिक चाहिँ तपाईँले कतातिर बढी प्रेसर देख्नु भएको छ क्यान्डल स्टिकलाई है। त्यो भन्न खोजेको के हो त भन्दाखेरि हरेक क्यान्डल स्टिकको एउटा के हुन्छ, साइकोलोजी हुन्छ है। तर त्यो क्यान्डल स्टिक मात्रैमा भर परेर हामीले ट्रेड गऱ्यौँ भने के भयो त भन्दाखेरि मैले तपाईँलाई ब्याक टेस्ट गरेर देखाउँछु यसमा। कपाल अफ ट्रेड मैले लिएको लास्ट विक होइन, मैले यो लिइसकेको ट्रेडहरू मैले तपाईँलाई कपाल अफ देखाउँछु, तपाईँलाई कस्तो लाग्छ होइन, मनपर्छ भने प्र्याक्टिस गर्नु मजाले है, मजाले प्र्याक्टिस गर्नु। यदि तपाईँले प्र्याक्टिस गर्नु छैन भने सपोज होइन, अब हुन्छ नि तपाईँलाई होइन म यो स्ट्राटेजीलाई मैले कसरी अझ इन्हान्स गर्ने, तपाईँले आफूले पनि ब्याक टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ है। मैले चाहिँ हल्का यसमा चाहिँ यो ट्र्याप पनि छ, यसमा ट्र्याप स्ट्राटेजी पनि छ, मिक्स गरेर मैले मेरो आफ्नो एसएससी कन्सेप्ट चाहिँ म तपाईँलाई सेयर गर्दैछु है आजको सेसनमा। अनि पख्नुहोस् है त। ओके गाइज, देखिसक्नुभएको छ मेरो स्क्रिनलाई देखिराख्नु भएको छ होला होइन। मैले चाहिँ तपाईँलाई मेरो जुन स्ट्राटेजी एकजना भिडियोमा मलाई त्यो कमेन्ट के गर्नुभएको छ भने यदि if you trade can you show me your strategy. मैले म्याक्सिमम् ट्रेड गर्ने भनेको के हो त भन्दाखेरि I trade literally, I trade head and shoulder a lot है। मैले त मेरो चाहिँ हेड एन्ड सोल्डर मैले धेरै धेरै ट्रेड गर्छु। हेर्नु मेरो त्यो तपाईँले देख्नु पनि हुन्छ, किनभने तपाईँको आफ्नो युनिक स्टाइल पत्ता जब लाग्दैन नि, तपाईँ सायद कस्तो हुँदो रहेछ भने kind of you will be searching for more and more and more. तर त्यसमा मैले यो एउटा मात्रै स्ट्राटेजी युज गर्दिनँ। I mix kind of combined supply and demand होइन। सप्लाई एन्ड डिमान्ड मैले हेड एन्ड सोल्डरमा सप्लाई डिमान्ड पनि मजाले तपाईँलाई भर्खर देखाउँछु मैले यो सेसनमा। अब यहाँनिर चाहिँ के देख्नु भएको छ तपाईँले, अब हामी ओभरअल मार्केट अहिले माथि जाँदै थियो, कोस यहाँबाट हामी अब कोस we were trending downwards 4 hour चार्टमा तपाईँले couple of even trend line खिच्न सक्नुहुन्छ। I don't mind it होइन, I don't mind it all. Trend line break भएको छ यहाँबाट। अनि तपाईँले यहाँनिर बाई गर्नुको रिजन तपाईँले देख्नुभयो भने, तर यो प्लिज सबैको लागि चाहिँ होइन strategy. I trade a lot inverse head and shoulder pattern यहाँ भएको छ। मैले हेड एन्ड सोल्डर किन बढी ट्रेड गर्छु भन्दाखेरि it really works for me so well है। मेरो लागि चाहिँ मजाले काम गर्छ, अब कतिको लागि गर्दैन होला। मैले चाहिँ स्टुडेन्टलाई सिकाउने भनेको मिक्स हो, यो मात्रै सिकाउँदिनँ मलाई। I teach everything and then they will have to determine define होइन, find out what works best for them. मेरो लागि चाहिँ अब यसमा तपाईँले देख्नुहुन्छ भने can you really guys see, मैले यतिकै झुटो बोलेको छैन, मार्केटमा यतिकै गर्छु भने यो of course inverse head and shoulder pattern हो भनेको चाहिँ यो चाहिँ अपोजिट यो बुलिस रिभर्सल प्याटर्न हो है। अब हामी मजाले डाउन ट्रेन्ड थियौँ, हामी यहाँ मैले के देखेँ अफकोर्स यो चाहिँ kind of I mix everything मैले भनेँ भने एसएससी यसमा चाहिँ अब यसमा चाहिँ अफकोर्स त तपाईँलाई डिमान्ड जोन पनि पत्ता लाग्यो, यहाँ तपाईँले देख्नुहुन्छ this is a very good demand zone. मैले कलर चेन्ज गर्न मिल्छ यसमा, I will quickly probably change the color for black है। तपाईँको लागि मैले यो फिल गरिदिन्छु, सरी ब्ल्याक ब्राउन गरिदिन्छु है त। यो चाहिँ मेरो एउटा डिमान्ड जोन पनि भएको छ। अनि जब यदि तपाईँले यहाँबाट ल हेड एन्ड सोल्डर पनि मैले inverse head and shoulder pattern पनि देखेँ, तपाईँले अब भन्ने हो भने तपाईँले यहीँबाट बाई गर्न नै सुरु गर्न मिल्यो। If you wanna buy from here, buy from here. तर यो पनि मिस भयो तपाईँको, यो पनि मिस भयो, तपाईँ यदि यो मिस भयो भने यो पनि तपाईँले लिन सक्नुहुन्छ। स्टप लस लिटरली तपाईँले यहाँ राख्न सक्नुहुन्छ। हामी चाहिँ अलिकति लङ टर्मको लागि जाँदैछौँ यसको लागि होइन, हामी यो स्विङ ट्रेडको लागि जाँदैछौँ, इभन इन्ट्राडे काइन्ड अफ।
अब तपाईँले फर्स्ट इन्ट्री मिस गर्नुभयो, सेकेन्ड इन्ट्री लिन सक्नुहुन्छ, थर्ड इन्ट्री दिएको छ, फोर्थ इन्ट्री दिएको छ, फिफ्थ इन्ट्री पनि दिएको छ यसमा। तर फिफ्थ इन्ट्रीदेखिको चाहिँ कन्फर्मेसन के छ भने हामी we were rejecting. Reject कहाँबाट रिजेक्सन भयो त भन्दा यहाँदेखि है, अब यहाँदेखि हेर्नुभयो भने र यहाँदेखि यो रिजेक्सन यति धेरै भयो नि यहाँ भनेको तपाईँलाई अब are you still thinking to sell this market? Come on guys, come on guys. मैले चाहिँ तपाईँलाई अलिकति अझ ठुलो टाइम फ्रेममा लगेको कारण चाहिँ किनभने यदि स्विङ ट्रेडर स्विङ ट्रेड गर्नेहरूलाई त्यही भएर मैले के भन्छ भने I will give you my feedback on gold as well afterwards, किनभने आज मैले सिधै करेन्सी पेयर सँगसँगै गोल्ड पनि मैले हेर्न लागेको छु र यसमा I can see huge success. तर गोल्ड बिगनरहरूलाई मैले ट्रेड गराउँदिनँ, मेरो कोचिङ प्रोग्राममा चाहिँ मैले गोल्ड ट्रेड गराउँदिनँ, तर उहाँहरूले डेमोमा चाहिँ गर्न सक्नुहुन्छ है त। अब सपोज हामीले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँच छचोटि यो एउटा चाहिँ हेड एन्ड सोल्डर प्याटर्न पछिको रिजेक्सन देख्नुभयो भने we are heading somewhere higher high है त। हामीले कता हेर्दैछौँ? Higher high. अब यो चाहिँ करेक्सन वाज ह्युज। अब यसमा करेक्सनको लागि हेऱ्यो भने कति पर्सेन्टेज आयो, मैले यही लोबाट माथि जान्छु, हेर्दाखेरि हामी ठ्याक्कै 52 बिचमा आएर हामी करेक्सन गऱ्यौँ। It was kind of correction, यो चाहिँ हाम्रो डाउन ट्रेन्ड होइन, तर यो हाई र यो इक्वल हाईलाई ब्रेक गर्यो नि अब। तर अब we have to think like how many time exactly यहाँ जे भयो हेर्नु, एक्ज्याक्टली मैले तपाईँलाई देखाउँदैछु। I delete everything है, I will delete literally everything for you guys. अनि त्यसपछि हेर्नुभयो भने अलिकति 4 घन्टाकै चार्टमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भने म चाहिँ अब के गर्छु त भन्दा yeah come on guys, if you are getting something out of it please होइन गिभ थम्स अप है त, थम्स अप दिनु होला, माया गरिदिनु होला। अब मैले के देखेँ त यहाँ भने मैले मेरो स्ट्राटेजीमा अफकोर्स मार्केटको जियोमेट्री मैले हेरिरहेको छु, यहाँबाट कतिचोटि रिजेक्सन भएको छ होइन, मार्केटले कतातिरको अब यसमा तपाईँलाई देख्न सक्नुहुन्छ मेरो बुझी क्यान्डल पनि मैले देखिरहेको छु कतिवटा भन्दाखेरि एउटा देखेँ, यो चाहिँ इन्गल्फ क्यान्डल पनि देखिरहेको छु मैले यहाँ होइन। भनेको कन्फर्मेसन धेरै छ, तर स्टेप बाई स्टेप प्रोसेसमा के छ त भने ओभरअल डिरेक्सन तपाईँको बायस, मार्केटको बायस कता छ तपाईँले हेर्न सक्नुहुन्छ। यो केसमा चाहिँ हामी अझै पनि हायर हाई नै जाँदैछौँ है। तर if have you notice something guys, के नोटिस गर्नुभयो, केही नोटिस गर्नुभयो यहाँनिर? मैले अलिकति एकदमै सानो गरेर देखाएको छु तपाईँलाई, किन त भन्दाखेरि मैले मार्केटको अलिकता ठुलो पिक्चर, बिगर पिक्चर हेर्न खोजिरहेको छु। भन्न खोजेको के हो भने यहाँनिरबाट मार्केटले ब्रेक गर्यो, हामीले अर्को पनि फेरि के देखेछ भने तपाईँ if you see very strong, यो एउटा नेक छ भने यतापट्टिको सोल्डर हो भने यताको हेड हो, अर्को हेड एन्ड सोल्डर मैले भेटाइसकेको छु। हेर्नु, इभन इन अ बिग मार्केटमा यो चाहिँ ठुलो मेजर हेड एन्ड सोल्डर छ भने मैले तपाईँलाई देखाएको कुरा देखाउँदैछु है। अब यहाँ चाहिँ देख्नुहुन्छ नि यो still can make one head and shoulder. अनि मैले ट्रेड गर्ने प्याटर्न, मैले करेन्सीमा गर्ने प्याटर्न म तपाईँलाई देखाइरहेको छु, तर you don't have to look literally, you don't have to use the same. अब यसमा तपाईँले यसलाई लिन सक्नुहुन्छ या यसलाई लिन सक्नुहुन्छ या यसलाई लिन सक्नुहुन्छ। मैले चाहिँ यसलाई लिएँ अहिलेको लागि होइन। अब यो हेड एन्ड सोल्डरको मिनिङ के हो त? ओके, what it means मैले तपाईँलाई देखाउँदैछु। यस्तो यो चाहिँ के भने मार्केट हामी एकचोटि रेसिस्टेन्टमा छौँ। यो चाहिँ अब केसिङको फेक आउट थियो, फेक भन्छु, फेक नै भन्छु मैले, किनभने मार्केटले यो लेभललाई ब्रेक गरेर माथि जान सकेन। लिटरली यदि यो कन्टिन्युएसन हुनु थियो भने यसरी गएर यसरी यो माथि जानुपर्ने थियो भनेको यो के भने ब्रेक आउट गरेर it came downward है। भनेको चाहिँ ओभरअल मार्केटले के गर्यो भने त तपाईँले देख्नुहुन्छ भने यो लेभल चाहिँ हाम्रो के छ त भन्दाखेरि it was a resistant which is also called, मैले सप्लाई जोन भन्छु यसलाई है। अब यसलाई तपाईँले सप्लाई जोन भन्न मिल्छ, whatever you say, supply zone भन्न मिल्छ यसलाई है। यहाँबाट मार्केटको धेरै जसो सेलर्सहरू यहाँ बस्ने हुनाले देख्नुभएको छ यहाँनिरबाट मार्केटहरू म्याक्सिमम। अब नेक्स्ट एन्टिसिपेसन के हो त? तपाईँले सानो टाइम फ्रेममा गएर 4 our 2 our मा गएर तपाईँले अब मार्केटको बेस्ट इन्ट्री पोइन्ट चाहिँ पत्ता लगाउनु पऱ्यो है त। तपाईँले अब सेल गर्दै हुनुहुन्छ, मैले सेल गर्ने इन्डिकेसन दिइसकेको छु। यो प्याटर्न भनेको मेरो सेल गर्ने प्याटर्न हो। Let's see if it works out or not है त। यदि गरेन भने, किनभने हामीले तर अर्को कुरा चाहिँ यदि मार्केट तपाईँले स्ट्रक्चर पनि ट्रेड गर्नुहुन्छ सँगसँगै भने तपाईँलाई मलाई हल्का 1 आवर चार्टमा गएर देखाउँछु, किनभने हामीले अलरेडी यहाँनिर मार्केट स्ट्रक्चर ब्रेक गरिसकेका छौँ। लिटरली भन्ने हो भने यो हामीले हायर टाइम फ्रेममा इभेन ब्रेक गरेको थियो भने यहाँनिर हामीले अलरेडी ब्रेक गरिसकेको छौँ। तर यो ब्रेक गरेर यो अहिलेको केसमा ब्रेक गरेर तर हामी we continue to buy. फेरि what do you anticipate guys? मैले चाहिँ अब नेक्स्ट टार्गेट चाहिँ है, मेरो चाहिँ नेक्स्ट टार्गेट चाहिँ म 15 मिनट चार्टमा जान्छु र I will see if any kind of मार्केटमा बेरिस मोमेन्टम क्यान्डल छ कि छैन।
यहाँनिर फेरि अर्को प्याटर्न देख्नुभयो। यसमा चाहिँ कति पिप्स माथि गएछ तपाईँलाई देखाउँछु। धेरै पिप्स, 51 पिप्स भनेको नि हाम्रो युएसडी, युरो युएसडीमा ठिकै पिप हो। It's okay, at least तपाईँले वान लट राख्नुभएको छ नि $510 चाहिँ बन्छ यसमा, होइन? I think took a little bit while. Market यस्तो यो इन्डिसेस जस्तो र अरू यो बिटकोइन जस्तो क्रेजी चाहिँ मुभ हुँदैन। त्यही भएर करेन्सी पेयरहरू चाहिँ it's safe to trade. अनि त्यसपछि तपाईँको मोमेन्टम आएको बेलामा चाहिँ राम्रोसँग मुभ हुन्छ यसरी है। यसमा सेल अफ पनि मजाले गर्यो। त्यो न्युजको बेलामा थियो, आफ्नो फ्राइडे थियो, तपाईँले देख्नु फ्राइडे 12 बजेको सेसनमा यो न्युजले 69 पिप्स एकैछिनमा लगेको थियो भने फेरि त्यही लेभलमा आयो। अब मैले चाहिँ what I want to do is what do I, मैले चाहिँ यसमा बाई गर्दा बेस्ट हुन्छ, सेल गर्दा बेस्ट हुन्छ, तपाईँले मलाई भनिदिनु होला, होइन? तर मैले चाहिँ यसलाई मैले के गर्छु भन्दा I look for selling position है। मेरो चाहिँ यो मेरो अलरेडी मार्केटमा यति तलतिर मार्केटले डम्प गरिसकेछ भने म अब यो लेभलबाट म के गर्छु त भन्दा this is another हेर्नु भने यो अनदर यहाँ सप्लाई जोन क्रिएट गरिसकेछ मार्केटले। यो हामी चाहिँ अब म के गर्छु त भन्दाखेरि at least I not right from here, तर मार्केटलाई अलिकति माथि जान दिन्छु म है। म इभन क्यान्डल स्टिक हेर्नुपर्छ। I need to find out at least engulf candle which is bullish बाट बेरिस सिफ्ट भएको चाहिँ देख्नु पऱ्यो मैले। यहाँबाट यही लेभलबाट माथि गयो भनेपछि फेरि यहाँबाट मैले के गर्छु त I can definitely sell it from here. Let's see if it may not happen, होइन, may not happen as well. यो कन्टिन्युटी बाई पनि गर्न सक्छ, तर अहिलेको केसमा चाहिँ if it will work or not है त म तपाईँलाई देखाउँछु। म यसलाई चाहिँ मैले प्ले गर्छु। Let's see if I find another nice. Okay guys, हाम्रो सप्लाई जोन टच भइसकेको छ है। ओके, हामीले मिस गरिसक्यौँ। मैले चाहिँ अब के गर्छु भने यही जोनबाट म I want to sell it. Let's see if it happens. मैले यही जोनबाटै मैले सेल गर्न तयार छु म, तर यदि सेल भएन भने that's totally fine है। म चाहिँ यहाँबाट स्टप लस मैले यस एक लेभलको माथि राखिदिन्छु। कति पिप्स छ यो? 36 पिप्स छ। म अलिकति लङ कति पिप्सको लागि छिर्दैछु त भन्दाखेरि म हेर्नुभयो भने मेरो की लेभल यहाँनिर है। I will be probably selling off this. I don't know if it will continuously go, तर बिचमा यो चाहिँ कति रिस्क टु रिवार्ड रेसियो हेर्नुभयो भने 1:5, it's big है। कहिलेकाहीँ चाहिँ हाम्रो स्टप लस अलिकता टाइट राख्यो भने टच गर्ने चान्सेस बढी हुन्छ। त्यही भएर let's see. मैले रिजन मैले तपाईँलाई भनिसकेको छु because overall I'm looking to sell. त्यही भएर सेल गर्ने मैले अझै पनि देख्न त देखेको छैन, तर because of the reason why यसले चाहिँ मलाई सेल गर्ने इन्डिकेसन यहाँबाट दिएको छ है, एउटा दिएको छ यहाँबाट। यो चाहिँ पुल ब्याक मात्रै थियो र एकछिनको कन्सल्टेसन थियो भने अब चाहिँ let's see if will hit this. अलिकता मैले 1:3 मात्रै गराएँ। Let's see, maybe I can move it later. 1 2 3, let's go guys. Okay, that was not too very sniper. That's called sniper entry guys है। मैले 15 मिनट्स क्यान्डलमै छु म, तर मार्केट अलि स्लो भएको हुनाले यो मेबी कति टाइम लाग्न सक्छ, कहिलेकाहीँ चाहिँ धेरै समय लाग्न सक्छ। Okay, hopefully you getting what I'm trying to do here. मार्केटले लोवर लो बनाइसक्यो, तर यो लेभल हाम्रो क्रस गरिसकेको छैन अहिलेसम्म। स्टिल not safe होइन, किनभने मार्केटमा खासै हेभी बल्ल, oh my goodness, that's what I was talking about होइन। भनेको चाहिँ मार्केटमा हामीले अब छिर्नुको रिजन के थियो त भन्दाखेरि you already know that मेरो pattern, I look for the patterns in the market, market geometry हेरेर हुन्छु, मार्केटको सप्लाई जोन र डिमान्ड जोन हेरेर हुन्छु र अनि मैले हेर्ने भनेको चाहिँ तपाईँलाई चाहिँ रिमेम्बर that sale अफको लागि there is a indication which is various, जस्तै एसएससी कन्सेप्टमा छ जुन चाहिँ मैले देखिसकेको थिएँ त्यहाँबाट होइन। यही कुरा तपाईँलाई, तर look like we are not going to, त मेरो की लेभल चाहिँ यहाँसम्म चाहिँ राखेको छु मैले। See, hopefully it will reach there, otherwise we have to manually close the trade. Enjoy गरिराख्नु भएको छ होला है। यो भनेको चाहिँ कस्तो नि back testing is kind of तपाईँको स्ट्राटेजीले काम गरेछ कि गरेको छैन भनेर हेर्नलाई यो चाहिँ I really try, like मैले यही स्ट्राटेजीले मैले 500 टाइम्स मैले ट्राई गरेको हुनाले it works, it works. अब त्यति हो कि some time guys what happens is like हाम्रो टार्गेट अलिकति मैले 200 पिप्सको लागि हिँड्नेछु म चाहिँ होइन। हाम्रो 100 एन्ड कति पिप्स हेर्नुभयो भने यहाँबाट if we think about like 127 pips हाम्रो टच भइसकेको थियो, तर हामी still if you want stay stay stay, म त यहाँ के भन्छ मेरो टार्गेट भनेको यहीँ नै छ है, मेरो टार्गेट अझै पनि यहीँ नै छ।
यो चाहिँ कस्तो हुन्छ भने takes some time really to move the market. यहाँनिर डबल बटम बनाएको छ मार्केटले। अब we'll see what will happen. यहाँनिर चाहिँ अलिकता मुभ नहुन सक्ने चान्सेस देखिएको छ, तर I'm still on in the chart है। I'm still in the chart. मेरो की लेभल भनेको यही छ। तर if like मेरो सजेसन चाहिँ कस्तो छ त भन्दाखेरि, यदि तपाईँहरूलाई आफ्नो स्ट्राटेजीमा जस्तै मेरो त स्विङ स्टाइलको ट्रेडिङ भएको हुनाले हो यो, होइन? नत्र भने अब यहाँबाट तपाईँले मल्टिपल रिजेक्सन देख्नुभयो भने एक्जिट पोइन्ट चाहिँ खास यहाँ हो है। तपाईँले देख्नुभयो भने, यदि तपाईँलाई होइन यस्तो ड्रब्याकहरू आएको पैसा मार्केटमा किन दिनु जस्तो लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँबाट तपाईँले आफ्नो मार्केटलाई ठक्क छोडिदिनु, close the trade and just look for the another opportunity. तर म as a swing trader some time, होइन, स्विङ ट्रेडिङ स्टाइलमा कस्तो छ भने हामीले टिपी सेट गरिन्छ, यो टिपी सेट गरिन्छ, स्टप सेट गरिन्छ, हामी छोडिदिन्छ टार्गेट। तर अब इभेन्चुली मार्केट प्रफिटमा गयो भने you can brake इभेनमा या प्रफिटमा चाहिँ तपाईँले स्टप लस चाहिँ सेट गर्न सक्नुहुन्छ। मैले धेरै जस्तो त्यो गर्ने हुनाले कहिलेकाहीँ चाहिँ कस्तो भने नेगेटिभ कस्तो छ भने हामीले पुरै अब यहाँबाट छिरेका थियौँ हामी, होइन? यहाँनिर हामीले पुरै टेक प्रफिट लिएको भए हामीले धेरै टार्गेट भनौँ, धेरैभन्दा धेरै हामीले के गर्न सक्थ्यौँ त भन्दाखेरि प्रफिट लिन सक्थ्यौँ है। तर अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, मार्केटले हामीले भने जस्तो त 100% त सधैँ गर्दैन नि त, होइन? त्यस्तो बेलामा चाहिँ तपाईँ be smart and have a look, maybe close the trade here, right here. अहिले हामी फेरि त्यही पोइन्टमा पुगेका छौँ। हामी तल ब्रेक गरिसक्यो, फेरि आयो। यो चाहिँ एकछिनको पुल ब्याक थियो, तर काइन्ड अफ हाम्रो टार्गेट चाहिँ यहीँ छ है अझै पनि। कहिले चाहिँ अब त्यस्तो बेलामा चाहिँ मैले मेरो पर्सनल सजेसन चाहिँ just what you do is get out of the market है, मार्केटबाट निस्किनु। यही पोइन्ट हाम्रो बेस्ट पोजिसन थियो। 100 pips, 120 pips was very good amount of trade है। यो चाहिँ स्विङ ट्रेड भएको हुनाले हेर्नुभयो भने हामी कति दिन, 5-6 दिन हामी दिनमा बस्यौँ है यो ट्रेडमा। हेर्नु त, 5-6 दिन। Can you see, like, that's why currency pair kind of move slow, very very slow. अब यही केसमा हामीले स्क्याल्पिङ गरेको भए यहाँबाट 100 पिप्स, यहाँबाट अर्को 100 पिप्स त्यसरी लिन चाहिँ सकिन्थ्यो हामीले। तर हामीले राइट इन्ट्री लियो भने market eventually will touch the होइन टिपी चाहिँ टच गर्छ। यहाँ फेरि अर्को इक्वल, हाम्रो यो चाहिँ इक्वल के गरेको थियो, इक्वल लो गरेको थियो, इक्वल लो फेरि बनायो यहाँ अर्को। यो केसमा यो ब्रेक गर्छ कि गर्दैन, we have no idea. Okay, breaking guys, breaking, breaking, breaking. यो चाहिँ कति दिनको यो स्विङ ट्रेड हो है guys, took a long days, very very long days. Still हाम्रो टार्गेट हिट भइसकेको छैन। तर मेरो विचारमा तपाईँले बुझ्नुभयो होला, what I'm trying to share here is kind of तपाईँको यो डिमान्ड है, यो चाहिँ अब कस तलबाट हामी डिमान्ड यहाँबाट मैले बाई गरेको कारण र यहाँबाट सेल गरेको कारण चाहिँ तपाईँलाई मैले क्लियरली भनिदिइसकेको छु। यो I will, you know what, I will just do it quicker, it's too slow. Okay, let's see if it's going to go towards our direction. If not, we will say we'll close our trade in manual. Okay. Eventually हाम्रो ट्रेड चाहिँ कति दिन लाग्यो त भने हामी चाहिँ मन्डे हालेको ट्रेड हाम्रो अलमोस्ट होइन 1, 2, 3, 4, 5, कहिलेकाहीँ चाहिँ नेक्स्ट विक बल्ल गएर टार्गेट हिट हुन्छ। अझै पनि हिट भइसकेको छैन, अझै पनि हिट भइसकेको छैन हेर्नुभयो भने है। त्यही भएर मैले के मेरो सजेसन के हो त भन्दाखेरि at least if you want to trade, okay, we are almost, okay, no, we just didn't, okay, let's go, let's go, let's go, still boom, बल्ल हाम्रो टार्गेट हिट भयो हेर्नु त। भनेपछि कति दिनमा टार्गेट हिट भयो? हो, this is what I was talking about, because I knew it was going to happen. Okay, भनेपछि मैले भनेको कुरा बुझ्नुभयो होला तपाईँले। यदि राइट टाइममा हामीले इन्ट्री लियो भने टार्गेट इभेन्चुली गएर हिट हुन्छ, तर कहिले काहीँ चाहिँ कस्तो डराउनु दिन्छ है हामीलाई। किन डराउनु दिन्छ र माथि आउँछ, अलमोस्ट टिप स्टप लस हिट गर्ला जस्तो गर्छ। अब मेरो आफ्नो तपाईँलाई मैले गल्तीहरू मैले के भन्छु त, गल्ती मैले जब यो चाहिँ हामीले 190 पिप्स ट्याक्क लियौँ हामीले होइन, त्योभन्दा बढी that should be enough. त्यो भन्दै मैले तपाईँलाई अर्को करेन्सी पेयरमा लान्छु होइन एकछिनमा। But guys, hopefully you are enjoying this video, किनभने यो चाहिँ किसिमको मेरो स्ट्राटेजीलाई मैले तपाईँलाई सेयर गर्दैछु, किनभने what I see and SST कन्सेप्टमा मेरो आफ्नो अलिक सेक्रेट मैले आफ्नो स्ट्राटेजी निकालेको छु। यो स्ट्राटेजीमा तपाईँले हेर्नुभयो भने 89% चाहिँ विन चाहिँ छ। मैले मेरो ट्रेड स्टाइल हेर्नुभयो भने 1:3 भन्दा कमको चाहिँ स्ट्राटेजी छैन। भनेको तपाईँले $200 लुज गर्न जानुभएको छ भने त्यसमा $600 चाहिँ निकालेर चाहिँ निस्किनुहुन्छ, समथिङ लाइक this. तर लुज गरेको भए हामीले 600 200 लुज गर्थ्यौँ है।
अब मलाई त यो चाहिँ तपाईँलाई कुन करेन्सी चाहिँ अब युरो युएसडीको इक्जाम्पल दिएको थिएँ भने, तर यो कहिलेकाहीँ चाहिँ यस्तो धेरै बेर मार्केटमा बस्नुभन्दा, एउटै ट्रेडमा बस्नुभन्दा नि, के पनि मैले सजेसन दिन्छु त भन्दाखेरि हामी स्क्याल्प गर्न पनि सकिन्छ। सेम कन्सेप्ट हो, स्क्याल्प गर्न सकिन्छ। हामी यहाँबाट एकछिन, अब यहीँबाट एकछिन बाई गर्नुभएको भए I think you could have made 103 pips त यहीँबाट दिएको छ है मार्केटले, हेर्नु त यहीँबाट दिएको छ है। तर यो राइट टाइमिङ चाहिँ पत्ता लगाउनु पऱ्यो, किनभने राइट टाइमिङ अफकोर्स ओभर हामी तल जाने देखेको छौँ, त्यो माथि जान पनि कस्तो हुन्छ भने काइन्ड अफ ट्रेन्ड, अब काउन्टर ट्रेन्ड ट्रेडिङ हो होइन, त्यो गर्न सकिँदैन। न्युजमा कहिले काहीँ नेगेटिभ गइरहेको हुन्छ, त्यही भएर try to follow the trend होइन, सकेसम्म ट्रेन्ड फलो गर्ने हो हामीले, सरी ट्रेन्ड फलो गर्ने हो। मैले चाहिँ यो चाहिँ ड्र गर्नु खोजेको थिएँ, ट्रेन्ड फलो गर्ने हो। अनि त्यसपछि अब चाहिँ के होला त भन्ने कुरा भनेको त्यस then you can see the similar type of pattern है। मैले तपाईँलाई जुन मैले यहाँनिर देखाएको थिएँ, यहाँ बाई गर्नुको कारण के थियो, सेल गर्नु कारण के थियो, हामी त्यही लेभलमा आएको छ। मैले हेर्नुभयो भने if you see in a little bit higher time frame guys, I have to yeah I definitely come back to this another. हामी कहाँनिर आयौँ, एक्ज्याक्टली सिमिलर अनदर लेभलमा आएको छौँ, हेर्नुभयो भने यहाँनिर है। अब चाहिँ के एन्टिसिपेट गर्नुहुन्छ तपाईँले? मैले भनिहालेँ यहाँबाट सेल गर्नुको रिजन you knew that, अब यहाँबाट बाई गर्नुको रिजन you knew that है, कन्टिन्यू बाई, यहाँबाट बाई गर्नुको रिजन पनि यहीँ छ भनेपछि अब चाहिँ we will see the market very closely. यो लेभल मार्केटले कस्तो गर्छ, कस्तो खालको रेस्पेक्ट गर्छ होइन। अनि फेरि maybe if should go here, यो लेभलमा जाला होइन, गयो भने चाहिँ अब चाहिँ कहाँबाट तपाईँले इन्ट्री लिने हो त? यदि सेलको लागि हो भने कहाँबाट लिने हो, यदि तपाईँले बाइकको लिने हो भने यहाँनिर मार्केटले के गर्नुपर्छ त्यो कुरा चाहिँ तपाईँलाई मैले I'll share in a minute, okay. त्यो भन्दै तपाईँलाई मैले okay I will just